अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ कला क्षेत्रतिर। कला र गलाले पनि परिचित भइन्छ र देशलाई विश्वमा परिचित गराउने एउटा कला क्षेत्र पनि हो। समाज परिवर्तनको संवाहकका रूपमा पनि एउटा कला क्षेत्रलाई लिने गरिन्छ। कला क्षेत्रमा कहिले प्रवेश गर्नुभयो र यसका समस्या के छन्, समाधानका उपाय के छन् र पछिल्लो समय कला क्षेत्रमा, गायन क्षेत्रमा केही अश्लीलताका कुराहरू पनि छन्, यसलाई कसरी चिरफार गर्न सकिन्छ, कसरी यसलाई निरुत्साहित गर्न सकिन्छ र राम्रा कुराहरूबाट समाजलाई परिवर्तन कसरी गर्न सकिन्छ, आज यस सेरोफेरोमा हामी संवाद गर्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ लोकदोहरी गायक सन्दिप न्यौपाने। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। विशेष त राप्ती दर्पण च्यानलद्वारा विशेष अतिथि कार्यक्रममा जतिले पनि हेरिरहनु भएको छ समस्त दर्शक श्रोताहरूलाई भन्नुपर्छ, म सन्दिप न्यौपाने लालुमैको तर्फबाट नमस्कार।
पछिल्लो समय लालुमैले बढी परिचित हुनुहुन्छ। थोरै हामी यहाँको इतिहास जान्न चाह्यौँ। कहिले लाग्नुभयो यहाँ कला क्षेत्रतिर अथवा गायन क्षेत्र भनौँ न?
विशेष गायन क्षेत्र, अब कलाकारिता क्षेत्र भन्नुपर्दा विशेष गरेर म 2062 सालदेखि अब निरन्तर रूपले भन्नुपर्छ एउटा लोकदोहोरी प्रतियोगी गायककोबाट सुरुवात गरेर अभिनयसँगै अब अहिलेसम्म आइपुगेको छु।
62 सालदेखि सुरु गर्नुभयो।
62 सालदेखि।
त्योभन्दा पहिला थोरै पछाडि फर्केर हेर्दा विद्यार्थी जीवनमा पनि यस्ता कोही कार्यक्रमहरूमा सहभागी भएको सम्झिनुहुन्छ?
विद्यार्थी जीवनमा त मैले कहिले पनि गरेन। मेरो यो जति भयो त्यही 62 साल पछाडि, त्यो पनि स्कुल लेभल सकेर एउटा क्याम्पस लेभलमा आइसके पछाडि मात्रै सुरुवात भयो।
तपाईँ कसरी यो लोकदोहोरीतिर आकर्षित हुनुभयो?
लोकदोहोरीतिर कसरी आकर्षित भन्दा मलाई विशेष त अब लोक नै मनपर्छ, लोकालिटी हरेक कुराहरू मलाई एकदम छुने भएको कारणले होला। र धेरै मैले पहिले आफूले केही नगरे पनि स्कुले जीवनमा धेरै दोहोरी गीतहरू सुन्थेँ, त्यो भएकै कारणले मलाई एउटा लोकदोहोरीले पछ्यायो, मैले पछ्याएँ र प्रेरित भएँ। त्यसरी म एउटा लोकदोहोरी तिरै आबद्ध छु।
यसको श्रेय कसैलाई जानुपर्दा अथवा कसै मार्फत तपाईँ त्यहाँ पुग्नुभयो?
त्यो मार्फत त हुन्छन् नै बाटाहरू त, तर पनि पहिलो कुरा त आफूलाई मन पर्नु पर्यो, मलाई मन परेरै होला। र पछिका दिनहरूमा चाहिँ अब तैँले चाहिँ गर्नुपर्छ है भन्ने टाइपको चाहिँ कुराहरूलाई जोड्नु पर्दाखेरि हाम्रो राजेश छेत्री अहिले जो ओम सङ्गीत पाठशालामा आबद्ध हुनुहुन्छ, उहाँ र यादव योगीकै प्रेरणा भन्नुपर्छ, श्रेय भन्नुपर्दा उहाँहरूलाई जान्छ जस्तो मलाई लाग्छ।
उहाँहरूकै श्रेय अथवा प्रेरणाले तपाईँ यो क्षेत्रमा लोकदोहोरी अथवा गायक क्षेत्र, कला क्षेत्रमा प्रवेश गर्नुभयो।
हजुर,
अब गायन क्षेत्रहरू पनि धेरै छन् र गायकले रोज्ने विधाहरू पनि धेरै होलान्। तपाईँले धेरै विधामध्ये फेरि लोकदोहोरीलाई नै एउटा माध्यम बनाउनु भयो, रोजाइमा पर्यो, के छ यसमा त्यस्तो?
मैले अघि भनिहालेँ, मलाई विशेष त मनपर्ने लोकदोहोरी, लोकालिटीले समेटेका चिजहरूलाई मलाई एकदम छुने भएको कारण मैले लोकदोहोरीलाई मन पराएँ। र बाँकी कुरो म यसमै आबद्ध हुनुको राज के छ भने एउटा म प्रतियोगी गायक पनि भएको कारणले म वारिपारि बसेर गीत गाउने हुन्छ, त्यसमा प्रत्यक्ष दोहोरी भन्छ, त्यसमा चाहिँ थोरै भए पनि केही कुरा मैले जानेको थिएँ। र मैले 2068 सालमा त्यही विधाबाटै, प्रतियोगी गायककै विधाबाट मैले राष्ट्रिय अवार्ड पनि जितेको थिएँ। अब यही नै हो, मलाई एकदमै मनपर्ने भएको कारणले म त्यसमा प्रेरित भएँ र लागेँ।
तपाईँलाई एकदमै मनपर्ने भएर लोकदोहोरी क्षेत्रतिर अथवा त्यो विधातिर लाग्नुभयो।
हजुर,
सबैभन्दा बढी मनपर्ने फेरि कुन विधा हो दर्शकहरूलाई, श्रोताहरूलाई मनपर्ने?
विशेष
कसरी? अब तपाईँले त आफ्नै मनपर्छ भन्नु होला।
मैले भने मलाई त लोकदोहोरी मन पर्यो। अब मन पराउने दर्शक श्रोताहरूका त आफ्ना आफ्ना चाहनाहरू हुन्छन्, इच्छाहरू हुन्छन्। र मलाई विशेष त के लाग्छ भने लोकदोहोरी भने लोक भनिसकेपछि सबै गीतहरू पक्कै पनि लोकबाटै अपभ्रंश भएर एउटा विधा फरक भएका हुन्, किनभने सबैको सुरुवाती त लोक नै हो। जति पप गीत गाए पनि
यसलाई पुरानो विधाको रूपमा पनि लिन सकिन्छ लोकदोहोरी?
सकिन्छ। लोक भनेको त लोकालिटी एउटा जतिसुकै मान्छे पप प्याटर्नमा ढल्किए तापनि उहाँको बाबुआमाले त लोकालिटी समेट्नु भएको थियो त, होइन र? त्यो भएको कारणले सबैको सुरुवात चाहिँ लोकबाटै उत्पन्न भएको हो। त्यो भएको कारणले पक्कै पनि लोकदोहोरीलाई धेरै माया गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
62 सालमा कहाँ भएको थियो प्रतियोगिता?
तुलसीपुरको अरनीको मैदानमा त्यति बेलामा फर्स्ट जस पहिलोचोटि स्टेज चढ्दै थिएँ। त्यो बेलामा पनि हामीलाई लिएर चाहिँ राजेश छेत्री नै जानुभएको थियो र मसँग एउटा प्रतियोगी गायिकाको रूपमा मसँग मेरो टिममा चाहिँ गीता खड्का भन्ने जो अहिले काठमाडौँमा दोहोरी साँझमै आबद्ध हुनुहुन्छ, राम्रो स्वर भएको बहिनी हुनुहुन्थ्यो र उहाँ र मैले प्रतिनिधित्व गरेर गीत गाएका थियौँ। त्यो पनि राप्ती अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगिता भएको थियो र हामीले पहिले जिल्लामा जित्नुपर्ने, जितिसके पछाडि अञ्चलमा भिड्नुपर्ने थियो र जिल्लामा लड्दाखेरि जिल्लामा फर्स्ट आइसकेपछि मात्रै गाउन पाउने थियो अञ्चलमा र त्यति बेला हामीले गाउने क्रममा हामी सेकेन्ड भयौँ, अब नपाउने स्थिति भयो। त्यस पछाडि अब पाँचवटा जिल्लामध्येबाट प्युठानबाट सहभागी नभएको कारणले एउटा अञ्चलमा पनि पायौँ र अञ्चलमा पनि गीत गायौँ र जिल्लामा पनि गीत गायौँ र पछि गएर अञ्चलमा पनि सेकेन्ड भयौँ र जिल्लामा पनि जे होस् सेकेन्ड भयो र फर्स्ट स्टेजमै थोरै भए पनि सफलता हात परेको थियो।
तपाईँहरूले स्थान पाउनुभयो। प्युठान नआइदिँदा नै तपाईँको सुरुवाती भयो।
नआइदिँदा हामीलाई एउटा हामीलाई भाग्य खुल्या भन्नुपर्छ।
त्यो सम्झिनुहुन्छ त्यो गीतहरू के के थिए, कस्तो गीत गाउनुभएको थियो 2062 सालतिर अरुणीको मैदानको त्यो प्रतियोगीलाई कल्पना गर्दा पहिलो गीत अथवा टुक्काको रूपमा के गाउनुभएको थियो, के सम्झिन चाहनुहुन्छ? अहिले सक्न सक्नुहुन्छ?
टुक्काको रूपमा अब भाका चाहिँ मलाई याद छ, झेलझेल सितारा वही के परदेशी मायाले पारे बितारा भन्ने थियो र त्यसमा पनि ट्र्याक थियो, ट्र्याक नै दिनुभएको थियो, ज्वाइँ र सासूको ट्र्याक परेको थियो, देवकला बस्नेतसँग मेरो प्रतिस्पर्धा थियो र मलाई ठ्याक्कै ती टुक्काहरू चाहिँ याद भएन। जे होस् ट्र्याकमा त्यसरी चाहिँ मलाई देवकला बस्नेतले फाइनलमा मेरो छोरीलाई यसो गर्यो उसो गर्यो भन्ने सन्दर्भमा अलिकति बढी पेल्नु पनि भएको थियो र हामी सेकेन्ड पनि भयौँ। त्यति मलाई याद छ। ठ्याक्कै टुक्का सिनियर भन्दा पनि एउटा सिनियर त उस्तै उस्तै हो, तर क्यापेसिटी थियो होला भन्नुपर्छ मभन्दा।
तपाईँभन्दा सिनियर हुनुहुन्थ्यो उहाँ गायक? सेकेन्ड भएपछि निश्चय पनि पहिलो हुने भयो, आफूभन्दा राम्रो थियो मान्नु पर्यो।
पक्कै पनि अब उहाँहरू केही क्षमतै भएर हुनुपर्छ।
त्यो सबैभन्दा पहिला सुरुमा कुन गीत गाउनुभएको थियो त यहाँले भन्नाले अब सबै दर्शकहरू माझ अथवा श्रोताहरू माझ पुर्याउने पहिलो गीत के थियो तपाईँको आफ्नो गीत?
मेरो आफ्नो भन्नुपर्छ, मेरो आफ्नो त 2068 सालमै मैले मेरो आफ्नो लय शब्दमा झल्को मेटम्बो जे पर्छ त्यही टर्छ छिट्टै भेटम्बो गीत लेखेको थिएँ र त्यो गाउने सन्दर्भमा मैले गरेको थिएँ।
आफैले शब्द रचना आफैले गर्नुभयो?
र त्यति बेला के थियो भने एउटा चलन, एउटा राम्रो आवाज भएको सिङ्गरले गायो भने गीत चल्छ, चलिसके पछाडि आफू पनि पपुलर भइन्छ भन्ने टाइपको एउटा चलन थियो, त्यसो गरिआइएको थियो। त्यसै अनुरूप मैले रामजी खाँड अत्यन्तै बहुचर्चित लोकदोहरी गायक, त्यसै गरी लोकदोहरी गायिका देवी घरती, उहाँहरूको आवाजमा मैले पनि आवाज मिसाएको थिएँ र विशुद्ध उहाँहरूको आवाज थियो भन्नुपर्छ। उहाँहरूको आवाज राखेर मैले गीत गरेको थिएँ र यतातिर मेबी मलाई लाग्छ सबैले सुन्नुभएको थियो, मन पनि पराउनु भएको थियो, झल्को मेटम्बो जे पर्छ त्यही टर्छ छिट्टै भेटम्बो भन्ने गीत त्यसरी मेरो सुरुवात भएको एल्बमको हिसाबले भन्नुपर्दा।
केही सम्झिनुहुन्छ एक दुई टुक्का हाम्रो दर्शकलाई?
त्यो कुरा त मलाई याद छ, म आफूले लेखेको हो, त्यो म थोरै थोरै गुनगुनाउँछु। हे बोलाउँछु म मायालु पाराले कुरा काटुन दुनियाँ साराले झल्को मेटम्भो जे पर्छ त्यही टर्छ छिटै भेटम्भो मायालु पाराले कुरा काटुन दुनियाँ साराले झल्को मेटम्भो जे पर्छ त्यही टर्छ छिटै भेटम हाय जे पर्छ त्यही टर्छ छिटै भेटम भो। Thank you.
यसमा शब्द आफैले छान्दा, यसलाई फेरि लयमा ढाल्दा अथवा सङ्गीतकारले कस कसको सहयोग भएर एउटा गीतले पूर्णता पाउँछ, के के चिजहरू चाहिने रहेछन्?
अब विशुद्ध यसमा सम्मिश्रण वास्तवमा सबै भयो भने राम्रो हुने हो। र मैले लय र शब्दको कुरा गर्नु पर्दाखेरि अब लय बनाउँदा त्यत्तिकै गुनगुनाउँदा गुनगुनाउँदै बनेको हो वास्तवमा, र यो पछि गएर कसैसँग मेल खायो भन्ने टाइपको पनि कुरा आएको थियो। अब उहाँसँगै मेबी मलाई लाग्छ उहाँहरूप्रति धेरै म प्रेरित भएर हुनुपर्छ, उहाँहरूलाई धेरै मन पराउने भएर हुनुपर्छ, उहाँसँग जुझ्न गएको थियो हल्का। र शब्द लेख्ने सन्दर्भमा त म आफ्नो तरिकाले एउटा लोकदोहोरी गायक भएको कारणले शब्द वारिपारि बसेर जे गाइन्छ त्यही तरिकाले मैले बनाएको थिएँ। मैले यो जुन अहिले मैले गीत गाएँ बोलाउँछु म मायालु पाराले, कुरा काटुन् दुनियाँ साराले। मैले केटीको के राख्दै थिएँ भने काट्दा कुरा केही हुन्न अरूले, माया लाउन नजान्नेहरूले भनेको थिएँ। माया जसले लाउन जान्दैन उसले कुरा काट्ने हो भन्ने टाइपको मैले गीतहरू लेखेको थिएँ मैले नै।
केटा र केटीको दुइटै शब्द यहाँले नै सङ्कलन गर्नुभएको थियो।
हजुर हजुर हजुर,
त्यसपछि स्वर अथवा लय भन्नाले आफ्नो प्रतियोगीलाई पनि भन्नाले तपाईँहरूले सहयोगीलाई पनि सिकाउनुहुन्छ आफैले।
त्यो कुरा त सिकाइन्छ।
यो कला क्षेत्रमा अब 2062 सालदेखि यहाँले सुरु गर्नुभयो, 68 सालमा पहिलो एल्बम निकाल्नुभयो होइन?
68 सालमै अवार्ड पनि पाएको थिएँ मैले र 68 सालमै एल्बम पनि गरेँ।
एल्बम, पहिलो एल्बम निकाल्नुभयो, पहिलो एल्बमको पहिलो गीत भनौँ न यही हो, तपाईँ नबिर्सिने गीत भनौँ
हजुर, पहिलो एल्बम। हजुर हजुर हजुर, यो जस मेरो सुरुवाती हो, त्यो कुरा त म बिर्सिनै सक्दैन।
सुरुवाती। पछिल्लो समय आएको छ नि तपाईँको निकै चर्चित गीत, अब चारैतिर हेरेका छन् यो गीत। साँच्चै भन्नुपर्दा यो गीतबाट लालुमै होइन, कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
हजुर, सन्तुष्टि त अब त्यो म व्यक्तै गर्न सक्दैन, किनभने म एउटा मफसलमा बसेर केन्द्रसँग प्रतिस्पर्धा गर्ने गायक भन्नुपर्छ। किनभने मेरो बसाइ दाङमा छ, दाङको लमहीमा, त्यही माथि पनि लमहीमा एउटा सानो भए पनि जब गर्छु, खानेपानी लमही खानेपानीमा आबद्ध छु। आबद्ध हुँदा हुँदै पनि मैले एउटा लालुमा गीत गरेँ, गर्दा कति कठिनाइहरू त भयो होला, तर भए अनुरूप अहिले जुन सफलता हात परेको छ त्यो एउटा सोच्नै नसक्ने कुरा हो। अब यो कुरालाई त म त्यति व्यक्तै गर्न सक्दैन।
एक्कासी यसरी यो गीतले तपाईँलाई
सफलता मैले नसोचेको सफलता पाएको हो। अब मैले यति धेरै चल्छ भन्ने मेरो एउटा सोच थिएन। अब कतिपयले सबैले काम गर्नुहुन्छ, चल्दैन भनेर त कसैले पनि गर्दैन, तर यति धेरै पपुलर होला जुन अहिले आजको यो मितिसम्म मैले यहाँ बोल्ने सन्दर्भ कुरा के अरे माहौलसम्ममा मेबी 2 करोड 3 लाखले हेरिसक्नु भएको छ। 2 करोड 3 लाखले हेर्ने भनेको not a joke, किनभने नराम्रो भएर पक्कै हेर्नु भएन, राम्रो भएर हेर्नु भयो हो। दर्शक श्रोताले साह्रै मन पराइदिनु भएको छ र सन्दिप न्यौपानेको एउटा इतिहास नै कायापलट भएको जस्तो मलाई महसुस भएको छ।
2 करोड 3 लाख हेरिसक्यो।
3 लाखले हेरिसक्नु भएको छ आजको मितिसम्ममा भनेपछि पक्कै पनि राम्रै मानेर हुनुपर्छ। र मेरो एउटा हाइट उचाइ पनि लालुमैको कारणले धेरै जो मैले सोचेभन्दा धेरै फरक भएको छ पहिलेको सन्दीप र अहिलेको सन्दीपमा। र यो बनाउने हात भनेको दर्शक श्रोताहरूको, उहाँहरूलाई सल्युट छ मेरो तर्फबाट।
लालुमै यो शब्द सङ्कलन पनि आफैले गर्नुभयो यहाँले?
होइन, यसमा चाहिँ हाम्रो बहुचर्चित लोकप्रिय गायक सङ्गीतकार गीतकार भन्नुपर्छ हाम्रो शिव हमाल सर, उहाँको लय शब्दमा मैले र विष्णु माझीले गाएका थियौँ र यसको डाइरेक्सन प्रकाश भट्टले गर्नुभएको थियो। बाँकी कुरा अब दुइटै छ सकिन्छ।
अडियो भिडियो दुइटैमा छ, यो दुइटैमा सुन्न सकिने र हेर्न सकिने छ। यो गीतको केही दुई चारवटा टुक्का भन्न सम्झिन सक्नुहुन्छ?
अब यो त अब गाउनै पर्छ, किनभने मैले गाएको गीत र यति धेरै दर्शक श्रोताले मन पराएको गीत म नगाइरहन सक्दैन। र शिव हमाल सरसँग मैले सहकार्य गर्ने क्रममा शिवजीले मलाई भन्नुभएको थियो, सन्दीपजी तपाईँ दाङमा बस्ने मान्छे, तपाईँको दाङतिर बोलिने कुनै पनि एउटा वर्ड मलाई भनिदिनुहोस् भन्ने कुरा गर्नुभयो। त्यस पछाडि मैले अब मेरो दिमागमा पनि के आयो भने अब वर्ड लेख्ने शब्द लेख्ने सन्दर्भमा सर हाम्रोतिर नजिकलाई हित्ती भन्छ भन्ने टाइपको कुरा गरेका थिएँ। अनि ट्याक्कै उहाँले त्यो कुरालाई चाहिँ कपी गर्नुभएछ र गीतमै एउटा वर्ड राख्नुभयो। किन सर भन्ने सोधेको थिएँ मैले, किनभने तपाईँ एउटा दाङको मान्छे हो, दाङको तपाईँले प्रतिनिधित्व गरिरहनु भएको छ, गीत गाइराख्नु भएको छ भने दाङको वर्डले पनि स्थान पाओस् न त भन्ने टाइपको कुरा गर्नुभयो। मैले त्यो कुरा गरिसके पछाडि उहाँले त्यो वर्ड राख्नु भएको थियो, तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, यही गालपारा पिरतीले पार्यो फिटी फिटी भन्ने। यही शब्द यदि कतिले बुझ्नु भएको छैन भनेको भने हित्ती भनेको नजिक भनेको हो, त्यसकारण सोही वर्ड मैले गाउन चाहेँ।
सुरु गर्न सक्नुहुन्छ।
तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, यही गालपारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भमरेजम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
मिठो स्वर छ, मिठो गीत छ, सबै त्यही भएर 2 करोड 3 लाखले आजका मितिसम्म हेरिसकेका छन्।
त्योभन्दा पनि सम्मिश्रण अब यसैमाथि विष्णु माझीको आवाज छ र एरेन्जको
विष्णु माझीले भनेका टुक्का पनि सम्झिनुहुन्छ?
सम्झिन्छु।
गाइदिनु हुन्छ हाम्रो दर्शकलाई?
हुन्छ, विष्णुजीले गाएको पनि पहिलो टुक्कामा गाउन चाहेँ। पिरतीले सताएर रुम्की हाँसुम भैछ, पिरतीले सताएर रुम्की हाँसुम भैछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरे जम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
अब तपाईँ राष्ट्रिय गायक हुनुभयो होइन?
राष्ट्रिय अब त्यो कुरा मेरो ठाउँ मेरो लमैको लागि
नै यो बुझ्न नसके, हामीले बुझ्न नसके अथवा दर्शकले श्रोताले बुझ्न नसकेको स्थानीय गायक भन्छ, राष्ट्रिय भन्छ, अन्तर्राष्ट्रिय भन्छ। अब यति धेरै दर्शकले माया गरेपछि त तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय यो यसको मापन गर्ने तरिका के हो?
खै यो मापनको बारेमा मलाई थाहा छैन। अब म यहीँ बस्छु, मलाई यहाँको दर्शक श्रोताले स्थानीय गायक भन्नुहुन्छ, म काठमाडौँ थानकोट काटौँ राष्ट्रिय भनिदिनुहुन्छ। म अहिले यो अगस्तको 7 तारिक अस्ट्रेलिया जाँदैछु प्रोग्रामको लागि, अब मलाई अन्तर्राष्ट्रिय भन्ने होला।
अन्तर्राष्ट्रिय भन्ने होला।
यो मापन मलाई यसको बारेमा केही पनि नै विदेश वैदेशिक प्रोग्राममा म धेरैचोटि गएको हो, तर म दुबई, कतार, मलेसिया धेरै पटक गएँ र अहिले चाहिँ म अस्ट्रेलिया यही 7 तारिक जाँदैछु।
पहिलो फेरा जाँदै हुनुहुन्छ विदेश? कुन कुन राष्ट्र जानु? त्यहाँ आफ्नै गीत गाउनुभयो अथवा कसैका गीत गाउनुभएको थियो?
नै म आफ्नै गीत गाउँछु।
अरूको गीत गाउनुहुन्न?
योभन्दा अगाडि पनि मेरा गीतहरू थिए, पुलिसवाला अघि पनि गीत गाएँ मैले, झल्को मेटम्बो, यस्तै यस्तै आफ्नै गीतहरू छन्।
पुलिसवाला पनि आफैले शब्द सङ्कलन?
हजुर होइन, करण न्यौपानेको शब्द सङ्गीतमा मैले र पूर्णकला विशीले गाएको थियौँ। त्यो गीत पनि जस राम्रै भएको थियो र गीत चलेको थियो र म चलेको थिएन। त्यो पिरियडमा चाहिँ दुःख लाग्दो कुरो, किनभने पुलिसवाला गीत राम्रै चलेको थियो तर कलाकार म चाहिँ चलेन, ओझेलमा परेँ, चलेन।
सन्दिप न्यौपाने ओझेलमा पर्यो, तर अहिले सन्दिप न्यौपाने लालुमेले
किन चलेन त्यो मलाई अहिले चाहिँ लालुमैको कारणले चाहिँ मलाई बाटोमा हिँड्दा पनि कतिपय दर्शकहरूले देख्नुभयो भने यसो हेर्नुहुन्छ, हेरिसके पछाडि यो लालुमै गाउने मान्छे होइन भन्नुहुन्छ। मलाई जे होस् त्यो एउटा खुसीको कुरा हो, किनभने लालुमैको कारणले सन्दीपलाई पनि चिनाएको छ
अस्ट्रेलिया जाँदै हुनुहुन्छ। अब अस्ट्रेलियामा यही गीत गाउनुहुन्छ, अरू अरू गीत गाउनु?
अस्ट्रेलिया। हजुर, विशेष त मलाई त्यहाँ प्रचारै लालुमै भनेर भएको छ,
यो गीत त गाउनै पर्छ अरू।
गाउनै पर्छ। यो त मेरो एउटा परिचय बनाउने गीत हो, त्यसकारण यसलाई त म भुल्नै सक्दैन।
पुलिसवाला दिल चोर्यो के पुलिसवालाले भने
हजुर, दिल मेरो चोरी लिएको पुलिसवालाले भने राम्रै थियो,
त्यो गीत पनि राम्रै थियो। एक टुक्का यसो दर्शकलाई।
आज टुक्कै टुक्काले जाने हो। दिल मेरो चोरी लैगी गाउँकी नानीले, गाउँकी नानी गाउँकी नानी, दिल मेरो चोरी लैगी गाउँकी नानीले, न दिनमा भोक लाउँछ न रातमा निद लाउँछ, न दिनमा भोक लाउँछ न रातमा निद लाउँछ, हैरानै पारी कसम मेरी सानीले, हैरानै पारी कसम मेरी सानीले, हे हैरानै पारी कसम मेरी सानीले। Thank you.
मापन गर्ने तरिका के हो यहाँलाई थाहा छैन।
त्यो कुरा कसरी दर्शकले लिनुहुन्छ, श्रोताले लिनुहुन्छ त्यो मलाई थाहा भएन।
मापन अब
अब मापन त्यसरी गर्छन् भन्न खोजेको होइन, तर यहाँ सामान्य कलाकार काठमाडौँ गएर थानकोट क्रस गरिसके पछाडि काठमाडौँमा बस्दैमा उसलाई राष्ट्रिय भन्ने चलन छ, तर यो मापन कसले गर्ने त्यो कुरा मलाई थाहा छैन।
नेपालभित्र त धेरै ठाउँमा तपाईँले गीत गाइसक्नु भएको छ,
त्यो कुरा त अहिले त अब गाइरहेको छु जताकतै।
जताकतै महोत्सवतिर पनि गाउने।
महोत्सवतिर त त्यति धेरै म पुगेको छैन, मलाई त्यति झुटो बोल्न आउँदैन, किनभने लालुमै निस्किने भनेको फागुनको 2 गते निस्केको थियो, त्यो पिरियड भनेको महोत्सव लगभग सकिने सिजन हो। अब हेरौँ अबको सालबाट कतिको स्थान पाउँछु, अबको उसमा थाहा हुन्छ।
कतिको मापन भयो त? आगामी गीतको तयारी कस्तो भएको छ त? कि यसैमा अब 2 करोड 3 लाख दर्शकले हेरिसके, अब सन्दिप न्यौपाने अब यसैमा सीमित रहनुपर्छ भनाइ छ, अथवा आगामी लक्ष्य उद्देश्य लिनु छुन्छन् र एक भन्छन्?
छैन, त्यो एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। यो भनेको मलाई लाग्छ अब सन्दिप न्यौपानेलाई थप जिम्मेवारी थपिएको छ, किनभने चुनौतीको विषय हो। जबकि सन्दिप न्यौपानेले लास्ट आवरमा गीत गाएको लालुमय गीत 2 करोड अहिलेको पिरियडसम्म 3 लाखले हेर्नु भएको छ भने अब 6 करोडले हेर्ने गीत बनाउनुपर्छ। त्यसकारण ढिलो आओस् कडा आओस्, म एकदम हतारिएर काम पनि गर्दैन। यो लालुमय गर्ने क्रममा पनि मैले लगभग 2 वर्ष ग्याप रहेर गरेको थिएँ र यो गर्ने क्रममा मैले यदि यो गीत गर्छु, यस्तो गीत गर्छु, यो गीत पनि चलेन भने म बरु यो गीतबाट सन्यासै लिन्छु भन्ने टाइपले काम गरेको थिएँ, किनभने आर्ट पक्कै पनि लिनुपर्छ। त्यस्तै कुराकानीलाई जोड्नु पर्दाखेरि मेरो गीत अब लाग्छ मङ्सिर पुसतिर, त्योभन्दा अगाडि चाहिँ म गर्दिनँ, किनभने राम्रो काम गर्नलाई केही समय लाग्छ,
बरु वर्षमा एउटा गीत निकाल्ने।
बरु वर्षमा एउटा गर्छु तर राम्रो गर्छु। काम गर्नलाई पक्कै पनि एउटा समय चाहिन्छ, त्यो समय दर्शक श्रोताहरूले कुरेर बस्नुहुनेछ र मैले फेरि पनि काम गरे पनि यही तरिकाले माया गर्नुहुनेछ। म एकदमै आशावादी छु।
अब तपाईँले त गीत गाउनुहुन्छ, हाँस्ने हाँस्छन्, रुने रुन्छन्, रुवाउनेलाई रुवाउनुहुन्छ, हँसाउनेलाई हँसाउनुहुन्छ। यद्यपि यो गायन क्षेत्रका आफ्नै समस्या पनि होलान्, के छन् खास समस्या भन्नुपर्दा?
समस्या त अब गाह्रो छ नि, वास्तवमा यो फिल्डमा टिक्नै गाह्रो छ। धन्न अहिले अब मेला महोत्सवहरू लाग्छन् र विदेशमा पनि धेरै प्रोग्रामहरू गर्नुहुन्छ अर्गनाइजरहरूले, नेपाली अर्गनाइजरहरूले, र त्यसरी एउटा अलिकति डिमान्डेड चलेको कलाकारलाई बाँच्ने आधार बनेको छ। नत्र सुरुवातीका दिनहरूमा त मैले पनि धेरै भोगेँ, धेरै दुःख गरेँ। त्यही हो, एउटा सरकारी पक्षबाट पनि त्यो किसिमको केही भइदिएको भए राम्रो हुने र अरू देशहरूको तुलनामा नेपालमा राज्यले
राज्यले त जस्तै खेलाडीहरूलाई खेलतिर त अलिअलि लगानी ला जस्तो पनि गर्छ, तर लोकदोहोरी प्रतिष्ठान अथवा प्रतिष्ठान त भएको छ नि, लोकदोहोरी प्रतिष्ठान पनि छ, संस्था त सङ्गठित त छ, तर राज्यले हेर्ने दृष्टिकोण कलाकारहरूलाई अहिलेसम्म बनेको छैन।
तर खै कलाकारिता छ, सङ्गठित छ, छैन, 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 बनेको छैन। र त्यो बनोस्, किनभने ती नेता जो राज्यमा अवस्थित हुनुहुन्छ उहाँका छोरा नातिहरू पनि पक्कै पनि यो क्षेत्रमा समर्पित हुनुहुनेछ कुनै दिनमा। त्यो भएको कारणले आफ्ना सन्ततिलाई हेरेर भए पनि यो राज्यको आँखा चाहिँ जाओस्,
एउटा असल कलाकार पनि आर्थिक भएन भने ओझेलमा पर्न सक्छ।
त्यो ध्रुव सत्य कुरा हो। किनभने आवाज राम्रा भएका कति छन् कति छन्, किनभने काम गर्नुपर्छ, काम गर्ने क्रममा दाम चाहिन्छ, दाम भएन भने कामै पाइँदैन। त्यसैले सायद मसँग पनि 2-4 रुपियाँ हुन्थेन भने लालुमय गीत बन्थेन होला। यो गीत बनाउने क्रममा लगभग 5 लाख रुपियाँ खर्च भएको छ
5 लाख आफ्नै लगानी।
मेरै टोटल्ली। मैले भने त म यो फर्स्ट इन लास्ट, योभन्दा मैले काम गर्दैन, तर काम गर्छु, राम्रो गर्छु, कुनै कुरामा पनि मैले कम्प्रोमाइज गर्दैन, तर राम्रो बनोस् भन्ने उद्देश्यका साथ गरेको थिएँ। र अहिले आएर खर्च लगानी लगाएको छु मैले, विशुद्ध गायिकालाई तिर्नु पर्यो, भिडियो बनाउनु पर्यो, हर कुरा गर्नु पर्यो नि।
5 लाख खर्च भएको छ, लगानी लाउनु भएको छ यहाँ।
त्यो भएको कारणले आर्थिक बिना त सम्भव थिएन। त्यसैले केही गर्नलाई आर्थिक चाहिन्छ र राम्रा आवाज भएका, राम्रा अभिनय गर्न सक्ने जति पनि हुनुहुन्छ त्यहाँ उहाँहरूप्रति सायद माथिका राम्रा कलाकारको नजर नपरे पनि हुनसक्छ र बाँकी कुरा त आर्थिकको कारणले पनि ओझेल परिन्छ।
कलाकारहरू, पुराना कलाकारहरू बिस्तारै बिस्तारै पलायनतिर पनि लागेका छन्, अहिले पलायन भएका अवस्था पनि छ। के कारणले पलायन भए? गीतै नचलेर भए, तपाईँले भने जस्तै फेरि आर्थिक बाटो सबल नहुनाले पलायन भए, समय अनुसार चल्न नसकेर।
अब खै त कसरी पलायन हुनुभयो? अब कतिलाई पैसाको लोभ पनि हुनसक्छ। कतिपय कलाकारहरू विदेशमा गएर पनि बस्नु भएको छ, उहाँहरूलाई पनि लाग्छ अब यो कलाकारिताभन्दा हामी पैसा कमाउनु पर्छ भन्ने उद्देश्यले पनि गएको हुनुपर्छ। र कतिपय पलायन भयो भन्ने सन्दर्भमा अग्रज कलाकारहरू अब पलायन किन हुनुभयो त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। यो विषयमा मैले औँलो उठाउन पनि चाहेन, किनभने एउटा आफूले आफ्नो इच्छा जे छ त्यो गर्ने हो।
नै त्यति धेरै समस्या झेल्नु परेर पलायन भए पनि छन् कोही कलाकारहरू।
त्यो कुरा त ठ्याक्कै मलाई त्यो कुरा थाहा भएन, अब कसरी पलायन हुनुभयो, किन हुनुभयो, धेरै विदेश बस्नु भएको छ किन बस्नुभयो, त्यो कुरा पछि गएर ममा चाहिँ लागु नहोस्, किनभने मैले लागु नगरौँ म, किनभने यही क्षेत्रमै र यही ठाउँमै बसेर एउटा कलाकारितासँग सङ्घर्ष गर्न चाहने मान्छे र अरूको कुरामा मैले इन्टरफेयर गर्न चाहेन।
राज्यले अहिलेसम्म गायक अथवा कलाकारलाई हेरेको छैन, हेर्नुपर्छ नि, पर्न त होइन।
छैन छैन, मैले अघि भनिहालेँ नि कि राज्यको आँखा जाओस्।
लोकदोहोरी प्रतिष्ठानलाई पनि हेर्दैन राज्यले।
लोकदोहोरी प्रतिष्ठानलाई पनि के नै गरेको छ र अहिलेसम्म?
जस्तै बजेट भाषण प्रत्येक वर्ष हुन्छन् कला क्षेत्रमा।
खै तपाईँले सुन्नु भएको छ कहिले कला क्षेत्रको लागि छुट्याएको सुन्नु भएको छ? हाम्रो यही स्थानीय निकायले त छुट्याउँदैन, म यहीँ बस्ने मान्छे, हाम्रो पनि क्लब छ, खै छुट्याइदिए हुन्थ्यो।
त्यो कुरा त स्थानीय तहबाटै छैन भने माथि केन्द्रमा के हुन्थ्यो? त्यो सबै स्थानीयबाटै हुँदै हुँदै जाने न हो।
धेरै कलाकार विदेश गएर पनि बसेका छन्। तपाईँ त अस्ट्रेलियाबाट आउनुहुन्छ के अब उतै पैसा फेरि?
बस्नु भएको छ, यो कुरा उठाउनु जायज पनि हो। तर म त्यति पैसाको लागि पछि दौड्ने मान्छे भने यदि पैसैको पछि दौड्ने भए 5 लाख लगाएर गीतै गर्थेन होला। किन 5 लाखले एउटा सानो व्यापार गर्न सकिन्थ्यो होला, सामान्य मान्छेलाई सकिन्थ्यो नि। तर त्यो म पैसाको पछि दौड्ने मान्छे होइन, किनभने मेरो एउटा आफ्नै ठाउँमा रोजगारी छ, सानो भए पनि व्यापार छ। त्यो भएको कारणले त्यही रोजगारी त्यही जागिरले गर्दा आज सन्दिप न्यौपाने यहाँ पुगेको हो। किनभने त्यसलाई लत्याउन चाहँदैन, जबसम्म मैले गर्न सक्छु तबसम्म म गरिरहन्छु।
त्यसैको जगमा टेकेर फेरि नौलो तपाईँले प्रयास गर्नुहुनेछ र दर्शकहरूलाई नौलो खुराक दिनुहुनेछ।
कुरा त्यो
आगामी गीतको सम्बन्धित शब्द सङ्कलन गर्ने केही गर्नुभएको छैन, त्यतातिर सोच पनि अहिलेको अब
छैन, भएको छैन, छैन। तर अब पुरानै टिमसँगै अहिले जुन टिमले गरेका छौँ लालुमै, सोही टिमले नै गर्नुपर्छ भन्ने सोच चाहिँ ममा छ। किनभने एउटा सम्मिश्रण, हाम्रो सम्मिश्रण राम्रै भइरहेछ। यो राम्रो हुँदाहुँदै फेरि अन्यत्र लाग्न मलाई त्यति
यो गीत धेरै चल्यो भने फेरि आर्थिक केही आउँछ तपाईँहरूलाई पनि व्यवस्थापन गर्न?
आउँछ। जस्तो अहिले अब 2 करोड 3 लाख भ्युज गयो, यो युट्युब हाम्रैबाट हालेका छौँ, शिव हमालजी र मेरो संयुक्त च्यानल हो।
3 लाखले हेरे।
र यसमा अब ठ्याक्कै मैले यसरी यति पैसा भनेर चाहिँ भन्दिनँ। र यति कुरा दर्शक श्रोताले के बुझ्नुभयो भने पर्यो भने सन्दिप न्यौपानेले 5 लाख लगाएर गीत त गर्यो, तर सन्दिप न्यौपाने डुबे या
5 लाख असुल भयो अथवा आर्थिक भयो त?
निस्क्यो त भयो त भन्ने सन्दर्भमा चाहिँ यति के ढुक्क हुनुहोस् भने दर्शक श्रोताहरू, मलाई माया गर्ने दर्शक श्रोताहरूलाई मैले जानकारी गराउन चाहेँ, म 5 लाखको सेक्योर छु, मैले पाइसकेको छु, बाँकी कुरा यति भनेर चाहिँ ठ्याक्कै मैले भन्न चाहेँ।
समस्या धेरै भए राज्यले हेरिदिएको छैन, समाधानका उपाय ठ्याक्कै राज्यले के गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ?
अब केही नभए पनि एउटा कलाकारिता क्षेत्रको लागि केही बजेट छुट्याइयोस्, जस्तो अहिले खेलाडीलाई गरिरहेको छ नि राज्यले, त्यही टाइपले एउटा गीत सङ्गीतलाई पनि केही गर्नुपर्छ, केही छुट्याउनुपर्छ, त्यही नै हो। बाँकी कुरा त बिस्तारै हुँदै जाने हो।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तु थिए पनि र तपाईँका धेरै गीतहरूका टुक्का पनि दर्शकमाझ पुर्याउने पनि हामीले आशा राखेका थियौँ, तर समय अभावका कारण छुट्टिनुपर्छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँलाई मन पराउने श्रोता दर्शक सबै र सम्पूर्ण कला क्षेत्रमा, गायन क्षेत्रमा रहेका गायन प्रेमी, कलाप्रेमी मित्रहरूलाई समेत केही यहाँको सन्देश छ?
विशेष त जति पनि म बोलेको सुनिरहनु भएको छ अथवा देखिरहनु भएको छ भने पक्कै पनि यो क्षेत्रमा म एउटा गीत सङ्गीतमा छु। मैले धेरै वर्ष 62 सालदेखि निरन्तर रूपले लागिरहेँ, तर म कहिले पनि आत्तिएन र मात्तिएन पनि, र अहिले सफल भएको छु। त्यसकारण यो क्षेत्रमा केही गर्नको लागि थोरै भए पनि सिकेर आउनुहोस्। मैले नसिकेर जाँदा मलाई धेरै गाह्रो भएको थियो, मैले आफ्नो फिल सेयर गरेको हो। र अभिनय गर्नुहुन्छ भने अभिनयमा थोरै केही गर्नुहोस्, र गाउन चाहनुहुन्छ गाउनमा केही प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस्, त्यसरी आउनुहोस्। र समस्त दर्शक श्रोताहरूलाई मैले आज बोलिरहेको छु विशेष अतिथि कार्यक्रम राप्ती दर्पणद्वारा, र जतिले हेर्नु भएको छ सबैलाई म सन्दिप न्यौपानेको तर्फबाट सल्युट छ, सम्मान छ, किनभने हजुरहरूकै कारणले आज लालुमै लालु भएको छ र सन्दिप न्यौपाने सन्दीप भएको छ। र यो माया अझै सन्दीपलाई पुगेको छैन। 2 करोड 3 लाख मात्रै होइन, मलाई 5 करोड चाहिन्छ तपाईँहरूको माया। त्यसैले सबै दर्शकहरूलाई अनुरोध गर्न चाहेँ, यदि लालुमै हेर्नु भएको छैन भने हेर्नुहोस्, र लालुमैलाई फेसबुक चलाउनुहुन्छ भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। त्यो कमेन्ट भनेको मेरो उपदेश हो। र विशेष त आज विशेष अतिथि कार्यक्रममा मलाई धेरै पहिलेदेखि नै भन्नुभएको थियो, समय अनुकूल नमिलेर हुनुपर्छ। मैले अत्यन्तै आदर गर्ने व्यक्ति भानु जोशीजीसँग एउटा थोरै भए पनि बोल्ने अवसर प्रदान गरियो। राप्ती दर्पण च्यानल होल टिमलाई र भानु जोशी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।